आठाना जग्गा आउने हो भने कोही किन्न बाँकी रहला? अहिले नाम लेखाउनुहोस् भन्यो भने सबैले लेखाउनुहुन्छ। बालुवाटारमा विष्णु पौडेलको नाममा, उहाँको छोराको नाममा जग्गा चाहिँ उहाँहरूले चाहिँ कागजपत्र मिलाएर सरकारी जग्गालाई आफ्नो निजी जग्गामा रूपान्तरित गर्ने प्रयत्न गरिएको छ। यही पत्रीको कुरा आयो। यहाँ भोग चलन एकातिर छ, पूर्जा अर्कातिर छ। पूर्जाभन्दा भोग चलन जेठो छ। यहाँ हेर्नुहोस्, यो समस्यालाई चुनावको मुद्दा बनाउनु भएको थियो भानुभक्त ढकालजीले, हेर्नुहोस्। तर अहिले ती मुद्दाहरू ओझेलमा छन्। ती मुद्दाको बारेमा उहाँहरूको कुनै पनि सुनवाई छैन। उहाँहरू केवल जनतालाई आँखामा छारो हालेर, भ्रमको खेती गरेर, सपनाको व्यापार गरेर, 48 सालको कुरा हामीलाई थाहा छ। 48 सालमा यहाँ 3 बिघा जग्गा गुजराती भैँसी 3 तोला सुन बाँडियो। चिरञ्जीवी रिजाल लड्नु भएको थियो अलि उताको क्षेत्रमा, एक दुई ठाउँमा पनि आएको थिएँ। सबै सभामा साथीहरू भन्छन् 3 बिघा जग्गा बाँड्ने भए, पम्फादेवीको सुन बाँड्ने भए, या त चौपट हुने हो गुजराती भैँसी बाँड्ने भए। अब चारकोसे झाडीमा चर्न गएको गुजराती भैँसी अहिलेसम्म फर्किया छैन, बेपत्ता छ। पम्फादेवीको सुन कहाँ छ थाहा छैन। 3 बिघा जग्गाको त कुरै छाडौँ। उहाँहरूको भनाइ चाहिँ लाई विश्वास गर्ने कुनै पनि आधार छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र आज मुलुक अनिर्णयको बन्दी भएको छ। प्रधानमन्त्रीजीको बहुत गहिरो सम्बन्ध भारतका प्रधानमन्त्रीसँग, असाध्यै गहिरो सम्बन्ध। सुशील कोइराला पछि प्रधानमन्त्री हुने बेलामा प्रधानमन्त्री भएको आधा घन्टा बितेको थिएन, मोदीजीको फोन आयो दिल्लीबाट। संसदमा अभिनयन दाईहरू आसपास कता हुनुहुन्थ्यो, उहाँहरू डाक्टर शशाङ्क दाईहरू कहाँ हुनुहुन्थ्यो, मलाई एकजना पत्रकारले भन्नुभयो आधा घन्टा बित्न पाएको छैन मोदीजीको फोन आयो। मोदीजीले फोन गर्नुभएछ, बधाई हो केपीजी, बहुत बहुत बधाई हो, आप प्रधानमंत्री बन गए ना, हमें इसी दिन का प्रतीक्षा था, हमें बहुत खुशी है, आप नेपाल के प्रधानमंत्री बन गए, आपका स्वास्थ्य कैसा है, कब आएंगे दिल्ली, हम आपका सब उपचार करा देंगे, यहाँ आइए और बड़का यहाँ के बड़े होटल है, यहाँ आरामदायी होटल है, अस्पताल भी आरामदायी है, बैठिए उपचार कीजिए। प्रधानमन्त्री हुन पाएको छैन। नेकपाको कार्यकर्तालाई भन्दा मोदीलाई केपी ओलीजी प्रधानमन्त्री भएकोमा खुसी, दिल्लीमा खुसी। हेर्नुहोस्, त्यति मात्रै होइन, बारम्बार टेलिफोन वार्ता, बारम्बार कुराकानी उहाँहरूका बीचमा। तर अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई भारतले आफ्नो सिमानामा बनाउँदा केपी ओली मुखमा दही जमाएर बस्नुभएको छ। किन एउटा टेलिफोन गर्न सकिन्न? डिप्लोमेटिक नोट पठाइयो भनेर आएको छ बाहिर। डिप्लोमेटिक नोटमा के लेखिएको छ नेपाली जनताले थाहा पाउनु पर्दैन। हाम्रो महामन्त्रीज्यूलाई, हाम्रो मिनन दाईलाई थाहा होला, थाहा भयो भने मलाई थाहा छैन, तर नेपाली जनतालाई थाहा छैन। 2072 साल जेठ 1 गते चीन र भारतले लिपुलेखलाई दुई देशीय व्यापार मार्ग बनाउने भनेर सम्झौता गरे। सुशील कोइरालाले चिठी लेख्नुभयो, लिपुलेख भनेको नेपालको हो, नेपालको भूमिमा चीन र भारत बसेर सम्झौता गर्ने हामीलाई आपत्ति छ। चीनलाई पनि चिठी लेख्नुभयो, भारतलाई पनि चिठी लेख्नुभयो। सुशील कोइरालाले चिठी लेख्न सक्ने, सुशील कोइरालाले आपत्ति जनाउन सक्ने, सुशील कोइरालाले नेपालको भूमि हाम्रो भन्न सक्ने, केपी ओली भन्न किन नसक्ने? त्यसैले हाम्रो सभापतिजीले पोखरा गएर भनिदिनु भयो, किन बोल्दैनौ ओलीजी, राम्रै सम्बन्ध थियो तिम्रो, हामीलाई थाहा छ, अहिले किन बोल्दैनौ, तिमी मिलाएछौ कि के हो? हाम्रो सभापतिजीले भनिदिनु भयो। सभापतिजीले भन्दा भुइँचालो गयो, किन जाने भुइँचालो, फोन नगर्ने। प्रदीप गेवाली परराष्ट्र मन्त्री त्यो प्रकरणपछि नोभेम्बर 2 पछि गुल्मी गएर लुक्ने, ईश्वर पोखरेल रक्षा मन्त्री बेपत्ता हुने, आजसम्म एक लाइन सीमा बिचेको बारेमा सेना हेर्ने मन्त्रालयको रक्षा मन्त्री बोल्दैन, उप प्रधानमन्त्री बोल्दैन। अनि हाम्रो सभापतिले नबोल्ने, अनि हामीले नबोल्ने, हाम्रा नेताहरूले नबोल्ने। म आज पथरीको यो भूमिमा उभिएर भन्न चाहन्छु, लिम्पियाधुरा हाम्रो हो, सुगौली सन्धिले त्यही भन्छ। लिपुलेख हाम्रो हो, सुगौली सन्धिले त्यही भन्छ, सुगौली सन्धिको धारा 5 ले त्यही भन्छ। कालापानी क्षेत्र हो, सुगौली सन्धिले त्यही भन्छ। र ती भूभागहरूमा 1962 देखि भारतले सेना राखेको छ। सीमा सुरक्षा बलको नाममा चीन र भारतसँग जुन लडाइँ भयो त्यो बेला आएका धेरै पोस्टहरूमध्ये।
उत्तरी सिमानामा रहेका 23वटा पोस्टमध्ये 22वटा पोस्ट हटे, त्यो कालापानीको पोस्ट अहिले पनि हटेको छैन। म मोदीजीलाई यही मञ्चबाट भन्न चाहन्छु, केपी ओली मार्फत म नेकपाका मित्रहरूलाई भन्न चाहन्छु, नाकाबन्दीको बेलामा सडकमा तपाईँहरू उत्रिनु भएकै हो र म नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले म पनि सडकमा उत्रिएकै हुँ राष्ट्रिय झन्डा बोकेर। म आज भन्न चाहन्छु, भारतले कारगिलमा लडाइँ गर्ने नेपाली हाम्रा गोर्खाली दाजुभाइहरूको छातीलाई ढाल बनाएर हाम्रा कति साथीभाइहरूले आफ्नो कुर्बानी दिएका छन् कारगिलमा। उनीहरू कारगिल भन्न उनीहरूले पाउने, हामीले कालापानी भन्न नपाउने, उनीहरूले सियाचिन भन्न पाउने, धार पनि नउम्रिने ठाउँमा हजारौँ भारतीय फौजहरू शहादत प्राप्त गरेका छन्। उनीहरू सियाचिन भन्ने, हामी लिपुलेख भन्न नपाउने, उनीहरू लद्दाख भन्ने, लद्दाखमा लड्ने, चीनसँग लड्ने, उनीहरू पाकिस्तानसँग लड्ने, हामी चाहिँ हाम्रो लिम्पियाधुरा भन्न नपाउने, हामी सुस्ता भन्न नपाउने। मोरङ जिल्लाको 63.4 किलोमिटर सिमाना छ, 123वटा पिलर छन् जङ्गे पिलर, र 117वटा घर नेपालको सिमाना मिचेर अहिले पनि भारतले बनाएको छ। 117वटा घर बनाएको छ मोरङको सिमानामा। हाम्रो सिमानामा घर नबनाऊ भन्न नपाउने। 40,000 हेक्टर जमिन सुस्तामध्ये 33,000 जमिन, जसमा चाहिँ 14,000 जमिन उनले हडपेको छ, 7,000 जमिन हाम्रो नेपालीहरूको हातमा छ, बाँकी चाहिँ अरू जम्मै 19,000 हेक्टर जमिन झाडीमा परिणत भएको छ, जङ्गलमा परिणत भएको छ। सुस्ता हाम्रो भन्न नपाउने, तिलाटीमा मिचेको हाम्रो जमिन भन्न नपाउने, माने भन्ज्याङ हाम्रो भन्न नपाउने। ओ मोदीजीले हमारे जमिन हमारे सरहद भन्न पाउने, हामीले हाम्रो जमिन हाम्रो सरहद भन्न नपाउने, हाम्रो जमिन हाम्रो भन्दाखेरि हामी भारत विरोधी हुने, मोदी विरोधी हुने। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा पुर्खाहरूको जीवनको कुर्बानीमा कोरिएको यो सीमारेखा हो, बलभद्र कुँवरहरूले कोरेको सीमारेखा हो, अमरसिंह थापाले कोरेको सीमारेखा हो। 70 वर्षको बुढा चाहिँ भक्ति थापाले लाठी टेक्दै देउथलको लडाइँ लडेर कोरेको सीमारेखा हो। यो सीमारेखामा कुनै परचक्रीको खुट्टा हामीले पर्न दिनु हुँदैन। हामी लडाइँ जितौँ नजितौँ, हाम्रा सन्ततिहरूले अवश्य जित्नेछन्। आज क्यामरुन र नाइजेरियाको लडाइँको तपाईँहरूले प्रसङ्ग सुन्नुभयो होला। 1994मा नाइजेरियाले क्यामरुनको एउटा भूमि अधिग्रहण गर्यो, अतिक्रमण गर्यो, तेल भण्डार थियो त्यहाँ। त्यसपछि क्यामरुनले गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो, नाइजेरियाले जमिन छोडेन। कोफी अनानले दुईटै राष्ट्रका राष्ट्र प्रमुखलाई बोलाएर मध्यस्थता गरेर उनले नाइजेरियाबाट क्यामरुनको जमिन 2008 फिर्ता गराए। आवश्यक पर्यो भने नेपालको भूमि फिर्ता गराउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। लडाइँ हो, सिमानाको लडाइँ, तपाईँको आफ्नो निजी जमिनको लडाइँ। तपाईँको 5 धुर जमिन कसैले मिच्यो भने तपाईँलाई कति मुटुमा किला ठोके जस्तो हुन्छ। यो राष्ट्रको जमिन मिच्दा हरेक नागरिकलाई त्यस्तै हुन्छ। आज हरेक नागरिकलाई त्यस्तो भएको छ। तर नेकपाका सबै नेताहरूको मुखमा दही जमेको छ, किनभने उहाँहरूको राष्ट्रियता नक्कली राष्ट्रियता, उहाँहरूको सिद्धान्तमा राष्ट्रवाद पनि छैन, राष्ट्रियता पनि छैन। त्यसले मैले भन्ने गरेको छु, एउटा गाउँमा एउटा चाहिँ युवाको नाक चाहिँ वस्तु चराउन जाँदा जङ्गलमा जाँदा भालुले खाइदिएछ। हेर्नुहोस्, क्वाप्पै नाक खाएपछि युवाको हालत भयो। त्यसपछि अब के गर्ने, बाबुआमा आत्तिए, उपचारको खोजी भयो। सायद सुनिलजीको अस्पताल भएको भए त्यहाँ पनि आउँथ्यो होला। त्यो बेलामा सारा अस्पताल धाउँदा पनि नाक ठिक नहुने भयो। अनि गाउँकै एकजना कुमार भाइले आएर चाहिँ भनेछन् कि यो नाक चिन्ता नगर्नु, म बनाइदिन्छु। कसरी बनाउला त, यत्र यत्र अस्पतालले ठिक नगरेको नाक। त्यसपछि चाहिँ अनि एक दिन उसले नाक बनाएर ल्यायो, नाकमा लगाइदियो उसले, यो छाला रङको नाक लगाइदियो, टपक्क टाँसेपछि त नाक जस्ताको तस्तै भयो, युवक झन् सुन्दर देखियो। अनि त्यसपछि अब बिहेको कुरा चल्यो, नाक ठिकठाक भएपछि बिहे गर्ने उमेर भइसकेको थियो, कुरा पनि छिनियो। पल्लो गाउँमा गएर चाहिँ नि बिहे पनि भयो। अब बेहुली अनुहाउने बेलामा, छोरी अनुहाउने बेलामा सम्धीले भनेछन्, एकदमै खुल्दुली लागेछ, खसखस लागेछ, ज्वाइँलाई जताबाट हेरे पनि राम्रो मात्रै देख्छन्, अझ अनुहार हेर्दा नाकै मात्रै राम्रो देख्छन्। अनि खसखस लाग्यो एकदमै। सम्धीलाई भनेछन्, सम्धीज्यू सबै चिज ज्वाइँको राम्रो, एउटा कुरा त भन्नै पर्ने भयो, अहिले भन्छु, पछि दुलहन फर्काउन ल्याउँदा भन्नु, होइन होइन अहिले भन्छु भनेछ। अनि भन्नुहोस् भनेर भन्दाखेरि ज्वाइँको सबै कुरा राम्रो सम्धिज्यू, मेरो ज्वाइँको नाक जति राम्रो छ सायदै संसारमा अरू कुनै ज्वाइँको राम्रो होला, अरूका ज्वाइँको राम्रो होला। त्यसैले यो ज्वाइँको नाकको प्रशंसा जति गरेर पनि म नथाक्ने भएँ भनेछन्। अनि अर्का सम्धि चाहिँ हाँस्दै बिस्तारै मुस्कुराउँदै भनेछन्, मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। हेर्नुहोस्, मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। भनाइको मतलब के हो भने ओलीको राष्ट्रवाद भनेको मस्यौटोको नाक जस्तै हो, जो कालापानीमा अहिले लम्पसार परेको छ, अहिले लिम्पिया धुरामा लम्पसार भएर घाइते भएर छटपटाइराखेको छ, अहिले लिपुलेकमा छटपटाइराखेको छ। केपी ओलीको सिद्धान्तमा पनि राष्ट्रवाद छैन, यो सरकार राष्ट्रवादी हुँदै होइन। हाम्रो बुद्धि भुटेर अमेरिकामा एउटा रिपब्लिकन पार्टीको साथी भेट भयो, अनि उसले हामीसँग कुराकानी गर्दा उसले के भन्यो भने चाहिँ हुसेन ओबामा, बाराक हुसेन ओबामाले अमेरिकी जनताको बुद्धि भुटे भन्यो क्या उसले। भनाइको मतलब बाराक ओबामाले बुद्धि भुटेर त केही फरक भएन, एउटा डेमोक्रेटिक पार्टीबाट अर्को डेमोक्रेटिक पार्टीले सत्ता प्राप्त गर्यो, केही फरक परेन। तर हाम्रोमा त एउटा डेमोक्रेटिक पार्टीलाई भोट दिन तयार भएका मतदाता सायद हामीले मत प्राप्त गर्थ्यौँ होला। केपी ओलीको नक्कली नाक देखेर, मस्यौटोको नाक देखेर हामी झुक्किएर, हामी भ्रममा परेर हामीले के गर्यौँ भने केपी ओलीको पार्टीलाई भोट हाल्यौँ। र कम्युनिस्ट पार्टीको जुन असली चरित्र हो, अन्तर्राष्ट्रिय चरित्र हो, यो चरित्रलाई उदाङ्गो पार्नुपर्छ। यही कारण चाहिँ वास्तवमा आज नेपाली कङ्ग्रेसले यो निर्वाचनमा अपेक्षाकृत धेरै ठुलो हामीले चाहिँ विजय प्राप्त गर्न सकेनौँ, गत स्थानीय तहको निर्वाचनमा पनि, संसदीय निर्वाचनमा पनि। त्यसैले आदरणीय साथीहरू, नेताहरू हुनुहुन्छ, म धेरै कुरा गर्न चाहन्न, यिनै कुराहरू भन्छु। र यो कार्यक्रम जुन चाहिँ आयोजना भयो, कार्यक्रम आयोजना गर्ने जीपी कोइराला अध्ययन केन्द्रलाई धन्यवाद दिन्छु। र एउटै मात्रै म तपाईँहरूलाई खालि सम्झाउन मात्रै खोज्दैछु, मुलुकमा के के भइरहेको छ। हामीले तराईको धनुषाको एकजना नेतालाई राष्ट्रपति बनायौँ। उहाँ मन्त्री भइसक्नु भएको, पार्टीको महामन्त्री भइसक्नु भएको नेतालाई हामीले राष्ट्रपति बनायौँ। राजालाई हटाएर राष्ट्रपतिको चाहिँ कुर्सीमा उहाँलाई पुर्यायौँ, जिम्मेवारीमा हामीले पुर्यायौँ। उहाँले वास्तवमा बडो जिम्मेदार ढङ्गले इमान्दारीपूर्वक राष्ट्रको भूमिका निर्वाह गर्नुभयो। राष्ट्र प्रमुख भएर संविधान जारी गर्न उहाँले भूमिका निर्वाह गर्नुभयो। तर उहाँले मखमलको पिर्का कहिले पनि खोज्नु भएन। अहिले विद्या भण्डारी र मखमलको पिर्का एकअर्काको पर्याय भएका छन्। हेर्नुहोस्, यिनै विद्या भण्डारीलाई सर्वहारा कि नेताई हाम्रो यतै पूर्वतिरका चाहिँ एमालेको नेता भएका, महासचिव भएका, हामी उहाँलाई आदर पनि गर्छौँ, सम्मान पनि गर्छौँ, उहाँप्रति श्रद्धा सुमन अर्पण पनि गर्छौँ, किनभने हामी लोकतन्त्रवादी हौँ। अरूको दुःख, अरूको पीडा हामी देख्न सक्दैनौँ, हामी परपीडक होइनौँ, अरू सिद्धि हुन् हामी बनौँ हामी चाहँदैनौँ। त्यसैले उहाँलाई सम्मान पनि गर्छौँ मदन भण्डारीजीलाई। तर विद्या भण्डारीजी र मखमलको पिर्का एकअर्काको पर्याय भएको छ। रामवरण यादवजीलाई 18 करोडको गाडी पनि चाहिएन, रामवरणजीलाई 1.5 अरबको हेलिकप्टर पनि चाहिएन, तर 18 करोडको गाडीले मात्रै पुगेन, 1.5 अरबको हेलिकप्टरले मात्रै पुगेन, विद्या भण्डारीजीलाई मखमलको पिर्का पनि चाहियो। मखमलको कस्तो पिर्का भने उहाँको जुन गाडी हुन्छ राष्ट्रपति हिँड्ने गाडी, त्यो गाडीमा एउटा मखमलको पिर्का राखिन्छ। हेर्नुहोस्, चिटिक्क परेको। जब गाडी रोकिन्छ, जहाँ निस्कनु पर्छ हाम्रो बडा महारानीजी, जब ढोका खोल्छ सहायकले, अब भन्नै पर्छ जनताको इच्छा र आकाङ्क्षामा जसले कुठाराघात गर्छ, गणतन्त्र यसको लागि ल्याएको होइन। हुन त उहाँहरू गणतन्त्रको पक्षधर हुनुहुन्थेन, म आज भन्न चाहन्छु। पहिला पनि मैले यहाँको संसदीय निर्वाचनमा 64 सालको निर्वाचनमा आएर यो पथरीको चोकमा उभिएर मैले बोलेको थिएँ, केपी ओलीजीहरू गणतन्त्रवादी होइन, हामीले लगाएको मकै, हामीले लगाएको बाली उहाँहरूले खानुभएको। पहिला मखमलको पिर्काको कुरा सकौँ। गाडीबाट जब ढोका खोल्छ सहायकले, उहाँ ओर्लिनुहुन्छ, अनि त्यो सहायकले त्यो पिर्का जब राखिदिन्छ भुइँमा, हेर्नुहोस् तल, ख्याल गर्नुहोला, यो कुनै कथा बनाएको होइन, काल्पनिक कुरा होइन। बडा महारानीजीको खुट्टा त्यो मखमलको पिर्कामा उहाँले टेक्नुहुन्छ। उहाँलाई धरतीको माटो टेक्न पनि गाह्रो भइसक्यो।